ती राजाको कतार लिएर आएका थिए, जहाँ कि उसको शरीरमा पुरै ठुलै फोडा फुन्सीहरू थियो, ठुला घाउ खटिराहरू थियो। अझै हामीले हेऱ्यौँ भने एलिसाबाट हामीले त्यो कुराहरू पाइन्छ। अनि जसरी हामीले चाहिँ दोस्रो राजा 5:10 हेरौँ भने त्यहाँनिर पनि चाहिँ हामीले परमेश्वरको दासदासीहरूले चङ्गाइको बारेमा पाउँछौँ। पत्रुसको जीवनमा हेऱ्यौँ भने त्यहाँ पनि चङ्गाइको बारेमा छ। पाउललाई हेऱ्यौँ भने उसलाई एउटा प्रेरितको जीवन थियो, ऊ सुसमाचार सुनाउँदै हिँड्थे, तर उनले परमेश्वरको सेवाकाई गर्थे। हरेकलाई परमेश्वरले आफ्नो वरदान दिनुभएको थियो। यो साँझमा तपाईँहरूको जीवनमा पनि विभिन्न किसिमको वरदानहरू छ। अब हामीले हेऱ्यौँ भने जब मोसा एउटा भेडा गोठाला थिए, अब त्यो भेडा गोठालालाई हामीले हेऱ्यौँ भने एउटा भेडा गोठालालाई कसरी परमेश्वरले चलाउनु अनि सोच्नुहुन्छ म पढेको छुइनँ, अनि म चाहिँ अनपढ छु, अनि म चाहिँ केही बोल्न जान्दिनँ, म चाहिँ अप्ठ्यारो कसरी बोल्ने भनेर जो सोच राख्नुभएको छ नि, आजबाट तपाईँको दिमागबाट त्यो सोच हटाइदिनुहोस्। किनभने परमेश्वर तपाईँलाई नै चुन्नुहुन्छ, तपाईँलाई नै मान्नुहुन्छ, परमेश्वरले तपाईँलाई नै चलाउनुहुन्छ। किनभने हामीले जो सोच्छौँ त्योभन्दा पनि माथि सोच्ने चाहिँ परमेश्वर हो। आज हुनसक्छ तपाईँको जीवनमा हर प्रकारको रोगबाट तपाईँ परेशानी हुनुहुन्छ, हरेक कुराको समस्याबाट तपाईँ परेशानी हुनुहुन्छ, आउने आम्दानीहरूबाट परेशानी हुनुहुन्छ। अब गर्ने के, कहीँबाट के भएको छैन, के गर्ने, गर्दै लाँदा सबैबाट भत्ताभुङ्ग भएको छ। त्यहाँनिर चाहिँ तपाईँ परेशान हुनुहुन्छ अनि त्यो परेशानले तपाईँ कमजोर बनाउँछ। याद गर्नुहोस्, तपाईँको जीवनबाट परेशान जानको लागि प्रभु येशू तपाईँको ढोकामा उभिनु भएको छ। तपाईँले सोच्नुभएको छ कि प्रभुले मलाई निको पार्नुभएको छ। कति मान्छेहरू रुन्छन्, गिडगिडाउँछन्, के गर्ने कसो गर्ने भनेर तडपिन्छन्। तर एउटा कुरो तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ, परमेश्वरमा सबै कुरो राख्ने अनि मात्रै परमेश्वरले काम गर्ने। तपाईँ शैतानको शक्ति र शासकको शक्तिमा चाहिँ तपाईँ चल्नुभयो भने अनि टेन्सनहरू, फिकरहरू, चिन्ता र गम्भीर भएको, झगडा गएको, निराशपन भयो भने त्यो चाहिँ शैतानले तपाईँलाई मौका दिनुभएको हुन्छ। त्यसैले प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। परमेश्वरका दादाजीहरू, कहिले निराश नहुनुहोस्, कहिले टेन्सन नहुनुहोस्, कहिले फिकर नगर्नुहोस्, कहिले केही कुराको टेन्सन फिकर नगर्नुहोस्। परमेश्वरमा सारा दिन, सारा समय, सारा आदर भक्ति महिमा गर्नुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको अन्धकारको शक्तिलाई तपाईँको जीवनबाट हटाउन चाहनुहुन्छ, तान्त्रिक आत्मा हटाउन चाहनुहुन्छ, हर प्रकारका रोग, विनाश, अन्धकार, महामारी, अनिकाल, बेरोजगारीबाट तपाईँलाई आजाद गर्न चाहनुहुन्छ। बस तपाईँले आफ्नो मुखबाट परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई हर प्रकारका रोग र बन्धनबाट आजाद गर्नुहोस्। भन्नुहोस्, प्रभु मलाई यो हर प्रकारको अन्धकारका शक्तिबाट मलाई आजाद गर्नुहोस्। हे प्रभु, आज मैले दिनभरि बोल्दा, हाँस्दा, डुल्दा मैले कतिलाई नराम्रो सोचेँ होला, कतिलाई नराम्रो गरेँ होला, तपाईँको मन दुखाएँ होला, मलाई क्षमा गर्नुहोस्। हे पिता, मलाई क्षमा गर्नुहोस्, मलाई सही मार्ग देखाउनुहोस्, सही बाटो देखाउनुहोस्, सही शिक्षा दिनुहोस् प्रभु। अनि म तपाईँको नाउँद्वारा हर प्रकारका मानिसहरूलाई प्रभु तपाईँको निम्ति प्रार्थना गर्न सकौँ। मेरो घरमा, मेरो परिवारमा सबैलाई म प्रार्थना गर्दछु प्रभु। मण्डलीलाई प्रार्थना गर्दछु प्रभु, मण्डली परिवारलाई प्रार्थना गर्दछु प्रभु। देश विदेशमा छरेर बस्नुभएका सबै छोराछोरीलाई म प्रार्थना गर्दछु प्रभु, तिनीहरूको जीवनमा उद्धार गर्नुहोस् प्रभु। ओ प्रभु परमेश्वर, देशमा भएका हरेक खेलाडीहरूलाई तपाईँले सुरक्षा दिनुहोस्, हरेक राजनेताहरूलाई सुरक्षा दिनुहोस्, मेरो घर परिवारलाई सुरक्षा दिनुहोस्, मेरो परमेश्वर व्यापार व्यवसायलाई सुरक्षा दिनुहोस्, मेरो कार्यलाई सुरक्षा दिनुहोस् प्रभु। म बाटोमा हिँड्दा मलाई सुरक्षा दिनुहोस् प्रभु, म बाटोमा घरै आउँदा सुरक्षा दिनुहोस्, म बाहिर जाँदा सुरक्षा दिनुहोस् प्रभु। मेरो पिठो मुछ्ने आरीमा आशिष दिनुहोस् प्रभु। ओ परमेश्वर, म गाडी घोडामा जेमा हिँड्छु मेरो साथमा रहनु प्रभु, मलाई सुरक्षा दिनुहोस्। ओ प्रभु, हर प्रकारका जादु टोनाका तान्त्रिक आत्माको शक्तिबाट याकुब 4:7 पद अनुसार म इन्कार गर्दछु प्रभु, तपाईँ मेरो साथमा रहनुहोस्। ए परमेश्वर, शैतानको शक्ति मेरो जुत्ताको मुनि हुनेछ, मेरो खुट्टाको मुनि हुनेछ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यो प्रार्थना अनि शैतान तपाईँको जीवनबाट जान्छ अनि यो प्रार्थनाले तपाईँको जीवनबाट घरमा अविरल आशिष आउँछ।
हामीले कति कुरा प्रार्थना गर्न जान्दैनौँ। अनि यो प्रार्थना एउटा बहुमूल्य कुरा हो। यो प्रार्थनाको शक्ति आज तपाईँको घरमा अनुग्रह होस्। तपाईँको हर प्रकारका रोग र बन्धनबाट प्रार्थना सुन्ने बित्तिकै तपाईँको जीवनबाट जानेछ। प्रभु येशू यिनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुहोस् र वचन बोल्न प्रभु, वचन प्रार्थना गर्न सिकाउनुहोस् तपाईँले। किनभने परमेश्वर हिजकियलको राजालाई सिकाउनु भयो, मोसालाई सिकाउनु भयो, परमेश्वर दानियललाई सिकाउनु भयो, एलियालाई सिकाउनु भयो। परमेश्वर आज तपाईँको दास दासीहरूलाई सिकाउनुहोस् प्रभु येशू ख्रीष्टको नाममा। ए मेरा परमेश्वरका पुत्र।